ओके, आज पनि त्यही ट्रान्सफर्मेसन अन्तर्गतको रेसियो अफ माइनस थिटा, यदि माइनस थिटा भयो भने अथवा हामीले साइन 30 डिग्री भनेर पढ्यौँ होइन, sine 30 degree equal to 1/2 भनेर पढ्यौँ। त्यसको पनि म एउटा भिडियो राखिदिँदैछु तुरुन्तै कसरी सम्झने भन्नको लागि तिमीहरूलाई। साइन 30 डिग्री 45 डिग्रीको भ्यालु सम्झने ट्रिक पनि म तुरुन्तै राखिदिन्छु एक दुई दिनमा। यो साइन 30 डिग्री भयो भने त 1/2 भन्छौँ, उसो भए साइन माइनस 30 डिग्री भयो भने 1/2 भन्ने कि नभन्ने जस्ता कुराहरू पनि आउँछन् सल्भ गर्दा। त्यसको लागि हामीले केही रुल्स हेरौँ, त्यसको लागि हामीले केही कुराहरू जानौँ, यहाँ दिएको कुराबाट हामीले हेरौँ। Ratio of minus sine theta, minus sine theta भनेको एङ्गलमा नेगेटिभ भयो भने, डिग्रीमा नेगेटिभ भयो भने के गर्ने भन्ने कुरा चाहिँ याद राखौँ। यदि साइन माइनस थिटा छ भने, साइन माइनस थिटा छ भने त्यो चाहिँ साइन थिटासँग माइनस चाहिँ अगाडि आउँछ भन्ने कुरा बुझौँ हैन। साइन माइनस थिटा भनेको माइनस साइन थिटा हो, याद गर्नुपर्छ यसलाई भने। अनि कस माइनस थिटा भनेको कस माइनस थिटा भनेको चाहिँ यो गलत भयो, कस माइनस थिटा भनेको चाहिँ हामी कस थिटा भन्छौँ, अनि टेन माइनस थिटा भन्यो भने माइनस टेन थिटा हुन्छ। अनि त्यस्तै गरेर कसेक माइनस थिटा भयो भने माइनस कसेक थिटा हुन्छ, अनि सेक माइनस थिटा भयो भने सेक थिटा हुन्छ, अनि कट माइनस थिटा भयो भने माइनस टेन थिटा हुन्छ। अर्थात् यसलाई एज अ होलमा सम्झनको लागि हामीले के गर्न सक्छौँ भने जुन यहाँ हामीसँग भएको मध्ये जुन कस र सेक चाहिँ पोजिटिभ छ, यसो निहालेर हेऱ्यौँ भने कस र सेक चाहिँ कस माइनस थिटा अनि sec minus theta equal to cos theta अनि सेक थिटा हुँदो रहेछ, पोजिटिभ हुँदो रहेछ, अरू सबै नेगेटिभ हुन्छ भनेर याद गरौँ। यो मैले कहाँबाट तिमीहरूलाई सम्झन सजिलो हुन्छ जस्तो लाग्छ भने, जस्तै हामीले sine 30 degree equal to 1/2 भनेका छौँ, त्यसो भए साइन माइनस 30 डिग्री दियो भने 1/2 लेख्ने त लेख्नु पाइएन। किन पाइएन भने साइन 30 डिग्री भन्नु 1/2 हो, तर साइन माइनस 30 डिग्री भनेको पहिला चाहिँ साइन माइनस 30 डिग्री भनेको के हो त भन्दा माइनस साइन 30 डिग्री रहेछ, माइनस साइन 30 डिग्री त्यो भनेको के भयो माइनस 1/2 भयो। उसो भए सबैको अगाडि माइनस लाग्छ त भन्ने कन्सेप्ट हुन सक्छ, त्यस्तो पनि होइन, सबैको अगाडि माइनस पनि लाग्दैन। जस्तै कस माइनस 30 डिग्री यदि दिएको छ क्वेसनमा भने हैन, कस माइनस 30 डिग्रीको भ्यालु निकाल्नु छ भने हामीले याद गरेको हुनु पर्यो कस माइनस थिटा भनेको कस थिटा हुने भयो, कस माइनस 30 डिग्री भनेको के हुनुभयो भने कस 30 डिग्री नै हुने भयो। त्यसले गर्दाखेरि कस 30 डिग्री भनिसके पछाडि √3/2 हुने भयो। यो त भयो यदि हामीसँग रेसियो अफ माइनस थिटा सोधेको छ भने, यदि रेसियो हामीलाई माइनस थिटाको फर्ममा निकाल्नु छ भने यति कुरा याद गरौँ। त्यसको लागि मैले एकचोटि भनिहालेँ, कस माइनस थिटा अनि सेक माइनस थिटा, हामीसँग भएको कस माइनस थिटा र सेक माइनस थिटालाई मात्रै, यिनी दुईटालाई हामीले सम्झ्यौँ भने यो कस माइनस थिटा अनि गएर सेक माइनस थिटालाई सम्झ्यौँ भने स्टुडेन्ट्स हामीलाई के हुन्छ भने अरू सबै नेगेटिभ हुन्छन् हैन, अरू सबै नेगेटिभ हुन्छन्, यो मात्रै पोजिटिभ हुन्छ। कस माइनस थिटा र सेक माइनस थिटाको फर्ममा मात्रै हामीसँग पोजिटिभ आउँछ, नभए चाहिँ अरू सबै नेगेटिभ आउँछन् भन्ने कुरालाई याद गरौँ। अनि यो सँगसँगै अब हामीले आज मुख्य कुरा गर्दैछौँ। आजको खास हाम्रो कुरा के हो भने यदि जस्तै हामीले अहिलेसम्मका त मैले हिजोसम्मको क्लासहरूमा के भनिसकेको छु भने जस्तै 300 डिग्री हैन, अनि 360 डिग्री भन्दा सानो भ्यालु निकाल्नको लागि 270 डिग्री अनि 360 डिग्री, 180 डिग्री लगायतका भ्यालुहरू निकाल्न सकिन्छ। त्यसो भए त्यहाँभन्दा बढी भ्यालु सोध्यो भने के गर्ने त? फर इक्जाम्पल 960 डिग्री होइन, 990 डिग्री, हामीलाई 1000 1200 सम्मका भ्यालुहरू अथवा त्योभन्दा ठुला नम्बरका भ्यालुहरूको पनि निकाल्न सकिन्छ। त्यसको लागि पनि ट्रिक छ, त्यो पनि हामीले सम्झाउनु पर्छ। यदि ठुलो ठुलो नम्बरहरू सोधेको छ भने पनि हामी सबै घोकेर सक्दैनौँ, त्यसको लागि केही ट्रिक मैले बताउँछु। And allied angles can be express in the form, allied भनेको ठुला ठुला एङ्गल्सहरू चाहिँ होइन, एकदम ठुला भ्यालुहरू भएका पनि निकाल्न सकिन्छ। त्यसको लागि डिफ्रेन्ट मेथड्सहरू मध्येको एउटा मेथड मैले तिमीहरूलाई यहाँ भन्दैछु। Form of n into 90 degree plus minus theta, where n is an integer, we can change the trigonometric ratios of the angle n into 90 degree plus minus theta into the trigonometric ratio of angle theta. यो भनेको के हो भन्छौँ भने हामीसँग एकदमै ठुला नम्बरहरू दिएको बेलामा पनि हैन, एकदमै ठुला नम्बर दिएको बेलामा बडो ध्यान दिएर सुनौ, बडो बडो इम्पोर्टेन्ट कुरा छ यहाँनिर। N into 90 degree plus minus थीटाको रूपमा एक्सप्रेस गर्न सकिन्छ। N into 90 degree plus minus थीटाको रूपमा एक्सप्रेस गर्न सकिन्छ, where n is an integer. N भनेको एउटा नम्बर हो, इन्टिजर हो होइन, इन्टिजर हो। त्यो इन्टिजरलाई चाहिँ हामीले आफै चुज गर्न सक्यौँ। मैले एउटा भर्खर इक्जाम्पल गर्छु अनि क्लियर हुन्छौ। N into 90 degree plus minus थीटाको रूपमा एक्सप्रेस गर्ने। जस्तै यदि तिमीसँग फर इक्जाम्पल 960 डिग्री दिएको छ भने होइन, साइन 960 डिग्रीको भ्यालु निकाल्नु छ भने के गर्न सकियो भने साइन ब्राकेटमा 10 इन्टु 90, 10 इन्टु 90 भनेको कति भयो, 900 भयो, प्लस माइनस थीटा भनिसके पछाडि थीटा भनेको डिग्री हो, भ्यालु हो भनेपछि 900 प्लस 60 एडिसन गर्यो भने त के हुन्छ, 960 हुन्छ। त्यसको लागि 10 इन्टु 90 प्लस 60 बनाउन सक्छौँ। हो, यो फर्मलाई फेरि केमा चेन्ज गर्न सकिन्छ भने थीटामा चेन्ज गर्न सकिन्छ। त्यसको लागि हामीले एउटा इक्जाम्पल हेरौँ। अब त्योभन्दा अब त्यसको लागि पनि है हामीले फेरि अर्को कुरा के पनि जानेको हुनुपर्छ भने इक्जाम्पल गर्नुभन्दा पहिला यन चाहिँ इभन हो कि अड हो त्यो चाहिँ हामीले याद गर्नुपर्छ। जस्तै मैले 960 को कुरा गर्दै गर्दा 10 इन्टु 90 प्लस 60 डिग्री भनेको छु। त्यस्तो अवस्थामा यदि इभन हो भने चेन्ज हुँदैन, अड हो भने चेन्ज हुन्छ। जस्तै if n is odd there will be change the trigonometric ratio, ratio change हुन्छ। के चेन्ज हुन्छ भन्दा रेसियो चेन्ज हुन्छ। जस्तै इक्जाम्पल पनि साइन 960 नै हेरौँ त ल। साइन 960 डिग्रीको भ्यालु निकाल्नु छ, इम्पोर्टेन्ट कुरा छ, धेरै ध्यान दिएर सुनौ। साइन 960 डिग्रीको भ्यालु निकाल्नु छ भने हामीले के गर्नुपर्छ भने सो साइन 960 डिग्रीलाई है, त्यो साइन 960 डिग्रीलाई अब अहिले अडवाला गरौँ। जस्तै अहिले 10 भन्दै थिएँ मैले, त्यसलाई पनि गर्न सकिन्छ, यसभन्दा पछाडि गरेको पनि होला। अब पहिला चाहिँ ल हेर, 960 डिग्री भनेको 11 इन्टु 90 है, 11 इन्टु 90 गऱ्यो भने कति हुन्छ, 990 हुन्छ। 11 इन्टु 90 गऱ्यो भने के हुन्छ भने 990 हुन्छ। 990मा 30 डिग्री सबट्र्याक्ट गऱ्यो भने के हुन्छ, 960 डिग्री हुन्छ। ल हेर, बडो कुरा चाहिँ जुन रुल्सले भनेको थियो त्यही कुराको आधारमा n into 90 degree plus minus थीटाको रूपमा हामीले एक्सप्रेस गर्ने हो। कहिल्यै पनि नभुलौँ, अरू फर्ममा लगेर 90को ठाउँमा अरू लगेर फेरि यो रुल्सले काम गर्दैन। यो जुन म रुल्स भन्दैछु यो n into 90 degree plus minus थीटाको रूपमा एक्सप्रेस गर्नै पर्छ पहिला। त्यसको लागि n भनेको के हो त, इन्टिजर हो भनिसकेँ मैले। n भनेको नम्बर हो। त्यो नम्बर भनेको कस्तो भयो भने ल हेर, 11 इन्टु 90 डिग्री, 11 इन्टु 90 रफ कपीमा लेख्न सक्छौ। 11 इन्टु 90 कति हुन्छ, 990 हुन्छ। 990 डिग्री माइनस 30 डिग्री, त्यसमा 30 डिग्री सबट्र्याक्ट गर्यो भने के हुन्छ, 960 डिग्री हुन्छ। 960 डिग्री आउँछ। त्यही भएर 960लाई कस्तो रूपमा एक्सप्रेस गरियो, 960लाई कस्तो फर्ममा बनाइयो भने n into 90 degree plus minus theta, plus अथवा माइनस भन्नाले या त एडिसन गरेर या त सब्ट्र्याक्सन गरेर भन्ने मिनिङ बुझ्नुपर्छ। एडिसन गरेर त्यो नम्बर आए पनि भयो, त्यो नम्बर भनेको जुन नम्बर दिएको छ त्यो नम्बर, यदि सब्ट्र्याक्सन गरेर त्यो नम्बर आउँछ भने पनि भयो। त्यसको लागि हामीले के गर्छौँ भने साइन 960 डिग्री दिएको छ फर इक्जाम्पल, त्यस्तो अवस्थामा नम्बर कुनै एउटा नम्बरले मल्टिप्लाई गरौँ कसलाई, 90 डिग्रीलाई प्लस अथवा माइनस सब्ट्र्याक्सन गरेर अथवा एडिसन गरेर त्यो नम्बर आउनुपर्छ। 960 चाहिँ आएको छ। अनि त्यो अवस्थामा त्यसलाई केमा एक्सप्रेस गर्न सकिन्छ भने it can be express in the form of theta, थिटाको रूपमा एक्सप्रेस गर्न सकिन्छ। ध्यान दियौँ, ध्यान दियौँ, बडो ध्यान दियौँ। यो भनेको थिटाको रूपमा एक्सप्रेस गर्न सकिन्छ। यसलाई थिटाको रूपमा बनाउनको लागि अब ल हेर, साइन अब यहाँ अड नम्बर छ, यदि हामीसँग अड नम्बर छ भने 11 भनेको अड नम्बर हो, अड नम्बर छ भने रेसियो चेन्ज हुन्छ। साइन केमा चेन्ज हुन्छ भनेका छौँ, साइन चाहिँ कसमा चेन्ज हुन्छ। त्यसले गर्दाखेरि यो साइन केमा चेन्ज भयो भने कसमा चेन्ज भयो, रेसियो चेन्ज हुन्छ। के कारणले चेन्ज भयो भने हामीसँग आएको इन्टिजर अड आयो, अड नम्बर आएको भएर यो चेन्ज भयो। के चेन्ज भयो भने रेसियो चेन्ज भयो, साइन गयो कसमा। अनि यसलाई थिटाको रूपमा एक्सप्रेस गर्न सकिन्छ भनेको थिटा भनेको त के हो, 30 डिग्री हो। पछाडिको एङ्गल हामीसँग जति हुन्छ त्यो नै थिटा हो। हामीसँग प्लस माइनस थिटा भनेको into the trigonometric ratio of angle theta, यसलाई चाहिँ थिटाको रूपमा लैजाने भने थिटा भनेको त यो 30 डिग्री भयो, त्यसले गर्दा कस 30 डिग्री भयो। अब कस 30 डिग्री भयो, यो हेर रेसियो मात्रै चेन्ज गरेको कुरा भयो। अब मुख्य कुरा हामीसँग के छ भन्छौँ भने अहिलेसम्म हामीले प्लस र माइनसको कुरा त ख्याल नै गरेका छैनौँ। अब प्लस र माइनस फेरि कसरी ख्याल गर्ने त भन्दा प्लस र माइनस ख्याल गर्नको लागि उही कुरा हो, हामीले एक्स एक्सिस why axis अथवा क्वाड्रान्टहरू हेर्छौँ। क्वाड्रान्टहरू हेर्ने कुरामा स्क्रिनमा बडो ध्यान दिएर हेर, हामीसँग 11 छ है, 11 छ भनेको यो फर्स्ट क्वाड्रान्ट हो, यसले 1 भयो है, 1 भयो, अनि 11 टाइम्ससम्म हेर्ने हो, 2 भयो यसले हैन, यसले 3 भयो यहाँ आउँदा, अनि यहाँ आउँदा 4 भयो, अनि 5 भयो, अनि 6 भयो, अनि 7 भयो, अनि 8 भयो, यसमा आउँदा 9 भयो, 10 भयो, 11 भयो। 11 भनेको हामी यहाँनिर आउँछौँ, ल हेर हामी 11 हुँदा यहाँनिर आउँछौँ है। 11 माइनस ल हेर 11 माइनस 30 डिग्री भनेको यहाँबाट थिटा सब्ट्र्याक्ट हुने हो भनिसके पछाडि, यहाँबाट थिटा सब्ट्र्याक्ट हुने हो भने पछाडि अब कहाँ पर्ने भयो त त्यो भन्दाखेरि यहाँनिर पर्ने भयो, यो क्वाड्रान्टमा पर्ने भयो। यो कुन हो त भन्दा थर्ड क्वाड्रान्ट हो। यो कुन हो? थर्ड क्वाड्रान्ट हो। ख्याल गरौँ, यो थर्ड क्वाड्रान्ट हो। अब थर्ड क्वाड्रान्टमा साइन के हुन्छ? साइन चाहिँ थर्ड क्वाड्रान्टमा पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ कि के हुन्छ त्यो याद गरौँ। थर्ड क्वाड्रान्टमा साइन के हुन्छ? नेगेटिभ हुन्छ। त्यसले गर्दा यो कस के रहेछ? नेगेटिभ रहेछ। यहाँ माइनस लेखौँ। प्लस र माइनस हेर्ने तरिका भनेको यस्तो हो, माइनस कस 30 डिग्री, त्यो भनेको माइनस कस 30 डिग्रीको भ्यालु भनेको √3/2 हो। एकपटक फेरि मैले रिभिजन गरेँ, हामीलाई साइन 90 डिग्री दिएको थियो हेर, साइन सरी 960 डिग्री दिएको थियो। यसको भेल्यु निकाल्नु छ। यसको भेल्यु निकाल्नको लागि हामीले के गर्दैछौँ भने 960 डिग्रीलाई एक्सप्रेस गर्दैछौँ कस्तो फर्ममा भने n into 90 degree plus minus थिटाको रूपमा एक्सप्रेस गर्दैछौँ। त्यसको लागि 960 डिग्री भनेको 11 इन्टु 90 डिग्री, जसले चाहिँ 990 डिग्री दिन्छ, माइनस 30 डिग्री गर्यो भने 960 डिग्री आउँछ। त्यस पछाडि अब हामीले अड नम्बर छ कि इभन नम्बर छ, यहाँ अड नम्बर छ भन्ने कुरा देख्यौँ। अड नम्बर भइसके पछाडि त्यो अड नम्बर भएको भएर रेसियो चेन्ज हुन्छ। If n is odd there will be change the trigonometric ratios. यदि n चाहिँ अड नम्बर हो भने ट्रिगोनोमेट्रिक रेसियो चेन्ज हुन्छ। रेसियो चेन्ज केमा हुन्छ भन्ने कुरा त हिजोको क्लासमा हामीले पढिसकेका छौँ। साइन कसमा चेन्ज हुन्छ, कस साइनमा चेन्ज हुन्छ। त्यसो भए साइन केमा चेन्ज भयो त? कसमा चेन्ज भयो। कस अनि थिटा, थिटा भनेको कति हो त? 30 डिग्री हो। हामीसँग थिटाको भ्यालु चाहिँ यहाँ अहिले 30 डिग्री छ, त्यसले गर्दाखेरि कस थिटा भयो। अनि अझै अर्को काम के छ, पोजिटिभ हो कि नेगेटिभ हो हेर्नु छ। त्यसको लागि मैले भने फर्स्ट अब 11 टाइम्स गर्ने हो। ल हेर 1 यसरी पनि गर्न सकिन्छ तिमीहरूले, यहाँ ध्यान देऊ त, 1 1 2 3 4 5 6 7 8 9 10 11, 11 भनेको हामी यहाँ छौँ, ए यसमा पर्छौँ। यसमा पर्छौँ भनेको यो 270 डिग्री हो, यसलाई 270 भनेर मान्थ्यौँ नि, यसमा पर्छ। यसको -30 डिग्री भनिसके पछाडि केमा गयो? योभन्दा थोरै कम, योभन्दा थोरै कम भनिसकेपछि थर्ड क्वाड्रान्टमा पर्यो। थर्ड क्वाड्रान्टमा परिसके पछाडि अब हामीले के बुझौँ भने यो थर्ड क्वाड्रान्टमा साइन छ, यी साइन थर्ड क्वाड्रान्टमा हुने नेगेटिभ हो। नेगेटिभ भनेको के भयो त? Minus cos 30 degree. Minus cos 30 degree भनेको भ्यालु, cos 30 डिग्रीको भ्यालु √3/2 हो, नेगेटिभ भनेको माइनस छ। Minus √3/2 is the value of sine 960 degree. यसरी यसलाई चाहिँ हामीले गर्न सकिन्छ। त्यस्तै गरेर यदि नम्बर चाहिँ इभन छ भने, हैन, यदि नम्बर चाहिँ इभन छ भने त्यसलाई पनि गर्न सकिन्छ। यदि नम्बर चाहिँ इभन छ भने त्यो पनि गर्न सकिन्छ। If n is even there will be no change in the trigonometric ratio. यदि चाहिँ n चाहिँ इभन छ भने हामीले ट्रिगोनोमेट्रिक रेसियोलाई चेन्ज गर्नु पर्दैन, हैन, ट्रिगोनोमेट्रिक रेसियोलाई चेन्ज गर्नु पर्दैन। If n is even, there will be no change in the trigonometric ratio. ल हेर, साइन 960 डिग्री हेरौँ। अब साइन 960 डिग्रीलाई 11 नै बनाउनु पर्छ भन्ने त छैन। कसैले ल मानौ साइन 10 into 90 degree plus 60 degree पनि त 960 डिग्री आउँछ, हैन? जस्तै तिमीले हेर त, यो भनेको के भयो भने साइन 960 डिग्रीको ठाउँमा 10 र 90 ले मल्टिप्लाई गर्दा 900 हुन्छ। 900 प्लस 60 भयो भने 960 हुन्छ। त्यसलाई चाहिँ 960 डिग्रीलाई के को रूपमा लेखियो भने n into 90 degree plus 60 degree. N भनेको के हो? इन्टिजर हो। अहिले इन्टिजर के छ? इभन छ कि अड छ? इभन छ। अब यदि n चाहिँ इभन हो भने त्यस्तो अवस्थामा हामीहरूले ट्रिगोनोमेट्रिक रेसियोलाई चेन्ज गर्नु पर्दैन। जस्तै यहाँ अहिले साइन छ, साइनको साइन नै हुने भयो, साइन 60 डिग्री हुने भयो। अझै एउटा के काम बच्यो त भन्दाखेरि पोजिटिभ हो कि नेगेटिभ हो त्यो हेर्नु पर्यो। अब हामीले पोजिटिभ हो कि नेगेटिभ हो भनेर हेर्नको लागि काम चाहिँ उही गर्नु पर्यो। 10 टाइम्स है, 10 टाइम्स चाहिँ हामीले काउन्ट गरौँ। हाम्रो फिगरमा 10 टाइम्स भनेको 1 हैन, 2 3 4 अनि गएर 5 6 7 8 9 10। ल हेर है, 10 भन्दा बढी प्लस 60 डिग्री छ नि, 10 भन्दा बढी भनेपछि कहाँ पर्यो त? यहाँ पर्यो। यो पनि केमा पर्यो? थर्ड क्वाड्रन्टमा पर्यो। अब थर्ड क्वाड्रन्टमा के हुन्छ? साइन चाहिँ नेगेटिभ हुन्छ। थर्ड क्वाड्रन्टमा साइन चाहिँ नेगेटिभ हुन्छ। त्यसले गर्दा यो के भयो त? ए नेगेटिभ भयो साइन 60 डिग्री। अब sine 60 degree minus sine 60 degree भनिसके पछाडि माइनस साइन 60 डिग्रीको भ्यालु माइनस √3/2 हो। यसलाई पनि त्यही फेरि याद गरौँ, साइन 960 डिग्रीको भ्यालु निकाल्नु छ, हामीले एक्सप्रेस गऱ्यौँ 10 into 90 degree plus 60 degree बनायौँ। त्यस पछाडि हामीले माइनस साइन 60 डिग्री अनि यो माइनस किन आयो भन्दा काउन्ट गरेर आयो हैन, 10th quadrant भन्दा बढी भनेको थर्ड क्वाड्रन्टमा पर्दो रहेछ, यो भनेको नेगेटिभ हो साइन, त्यसले माइनस आयो, साइन 60 डिग्रीको भ्यालु √3/2 भयो। त्यसै गरेर फर इक्जाम्पल अब हामीलाई साइन माइनस 570 डिग्रीको भ्यालु निकाल्नु छ। यदि हामीलाई नेगेटिभवाला भ्यालु निकाल्नु छ भने हामीले के गर्न सक्छौँ भने अब sine ratio of minus theta मैले भर्खरै कुरा गरेको छु, साइन माइनस थिटा भनेको माइनस साइन थिटा हो, त्यसले गर्दा पहिला माइनस साइन थिटा लेखिहालौँ, minus sine 570 degree, minus sine 570 degree हैन। अनि त्यस पछाडि अब हामी फेरि भर्खरै चाहिँ माइनस छँदैछ, साइन 570 डिग्रीलाई 6 इन्टु 90 डिग्री, 6 into 90 degree 540 degree भयो। 540 degree plus 30 degree addition गऱ्यौँ भने के हुन्छ त? 570 डिग्री आउँछ। अब हामीले के गर्न सक्यौँ भने, ल हेर, माइनस माइनस नै छ। अब इभन भनेपछि रेसियो चेन्ज हुने भएन। इभन भनिसके पछाडि रेसियो चेन्ज हुँदैन, साइनको ठाउँमा साइन नै आयो। ख्याल गरेको छौ होला, इभन नम्बर भएको भएर रेसियो चेन्ज गर्नु परेन। अनि यो कुन क्वाड्रान्टमा पर्छ भन्ने कुरा छ। फेरि यो कुन क्वाड्रान्टमा पर्छ भन्नको लागि हेरौँ। अब 6 भन्दै काउन्ट गरौँ, 1 2 3 4 5 6 भनिसकेपछि 6 भन्दा बढी थर्डमा पर्यो। फेरि पनि यो थर्डमै परेछ। ल, यो थर्डमा पर्यो भनेपछि साइन के हुन्छ? नेगेटिभ हुन्छ। साइन नेगेटिभ हुन्छ भनिसकेपछि यो माइनस ए, यो माइनस आफूले minus sine minus theta equal to minus sine theta हुँदा आएको भयो, इन्टु यो माइनस फेरि कहाँबाट आयो त? यो प्लेसले रिप्रेजेन्ट गरेको थर्ड क्वाड्रान्टमा हुँदाखेरि साइन चाहिँ नेगेटिभ हुन्छ, त्यो नेगेटिभ हो। त्यो नेगेटिभ अनि त्यो नेगेटिभ मल्टिप्लाई गर्दा के भयो त? पोजिटिभ भयो। अनि साइन 30 डिग्री थिटाको ठाउँमा कति छ? 30 डिग्री छ। त्यो भनेको साइन 30 डिग्री भयो। भेल्यु चाहिँ कति भयो साइन 30 डिग्रीको? हामीलाई घोकेकै छौँ, जानेकै छौँ, 1/2 भयो। यसरी धेरै भेल्युहरू नेगेटिभ भए पनि पोजिटिभ भए पनि हामीले गर्न सकिन्छ, जसको पनि भेल्यु निकाल्न सकिन्छ। त्यसैले बडो ध्यान दिएर यसलाई पनि ख्याल गरौँ।